समग्रमा हिमाल कस्तो रह्यो यो टुर्नामेन्ट, उपाधि जित्नुभयो, कस्तो लागिरहेछ?
सर्वप्रथम त धन्यवाद हजुरहरूलाई। जस सोचेको भन्दा अलिकति राम्रो पर्फर्मेन्स भयो हाम्रो सबैजनाको। पाकिस्तानी प्लेयर 3 जना हुनुहुन्थ्यो र प्लस हाम्रो नेपालबाट हाम्रो जस अब हाम्रो अरू एक्स्ट्रा खेलाडीहरू नि जस राम्रो खेलिदिनु भयो, एकदमै नसोचेको रिजल्ट, नसोचेको भन्दा नि अब सोचेको भन्दा राम्रो रिजल्ट आयो।
जस्तो पहिला टिम, यही टिम टिपटप हेल्प नेपालसँग तपाईँहरू पराजित हुनुभयो, कहाँनिर केमा मिस्टेक भइरहेको थियो, केमा सुधार गर्नुभयो?
त्यो बेला हाम्रो सानो सानो मिस्टेकहरू भइरहेको थियो, जस चान्स बलहरू चाहिँ मार्न नसक्ने देखि लिएर हरेक कुरा सर्भिसहरूमा अलिकति कमजोर देखिएर चाहिँ हाम्रो चाहिँ त्यसरी चाहिँ गेम हार्न पुग्यौँ। जस त्यही भएर नै त्यही पहिलाको गल्तीलाई सुधार्दै जस फाइनलमा चाहिँ राम्रो रिजल्ट ल्याउन सफल भयौँ।
टिपटप हेल्प नेपाल आफैमा एउटा निकै उत्कृष्ट टिम थियो होइन, विगतमा पनि उपाधि जित्दै आइरहेको थियो।
हजुर, एकदम।
लागेको थियो यहाँलाई हामी फाइनल जित्छौँ अथवा उहाँलाई पराजित गरेर फाइनलमा हामी उपाधि जित्छौँ भन्ने लागेको बनाउनु भएको थियो, थिएन? अथवा कस्तो लाग्यो?
टिम जस दुइटै टिम 19-20को थियो, कसले जित्छ भन्न नसकिने अवस्था थियो। जस टर्निङ पोइन्टमा जुन टिमले नम्बर स्कोर चाहिँ अब जस ल्याउँछ त्यही पक्षमा जाने अवस्था थियो। जस तपाईँहरूले देखिसक्नुभयो होला कति बेस्ट अफमा गइरहेको थियौँ, हाम्रो टुर्नामेन्टहरू 27, 28, 29 त्यस्तोमा सकिरहेको थियौँ। एकदमै चुनौतीपूर्ण थियो। जस उहाँहरूको अलिकति समस्याले गर्दाखेरि हामीलाई जित हासिल गर्न अलिकति सजिलो भयो।
पाकिस्तानी प्लेयरसँग एउटा म्याच सोजिङ पाउनुभयो तपाईँहरूले, होम, त्यो पनि होम कोर्टमा, कस्तो किसिमको एउटा फिल भइरहेछ र यो म्याच एक्सपोजरले भोलिका दिनमा कस्तो अगाडि सफलता दिलाउँछ?
हजुर। जस उहाँहरूसँग खेल्न पाउनु नै हाम्रो भाग्यको कुरा हो। जस नेपालमा भइरहेको टुर्नामेन्टमा उहाँहरूसँग खेलेर चाहिँ जस हामीले अलिकति पाठहरू सिक्न पाइन्छ भलिबलबाट, अलिकति नयाँ नयाँ कुराहरूदेखि लिएर हरेक कुराहरूमा अब रिच, मेन कुरा चाहिँ हाई रिच कतिको हुन्छ त्यो चाहिँ अब उहाँहरूबाट सिक्न पाइन्छ। सबै कुराहरू सिक्न पाउँदा एकदमै खुसी लाग्छ। जस रुकुम पश्चिम भलिबल प्रशिक्षणलाई thank you so much भन्न चाहन्छु। जस उहाँहरूको इन्भाइटमा हामी खेल्न पाइयो, एकदमै खुसी छु।
यो पछि लगत्तै अब कावा क्लब च्याम्पियनसिपमा पनि तपाईँहरू छनौट भइसक्नु भएको छ र त्यो खेल्नुपर्ने छ। अब यही टिमबाट खेल्नुहुन्छ अथवा के छ तपाईँहरूको, यही टिम रहन्छ अथवा अरू थप हुन्छ?
अब हेर्नुपर्छ, अब सल्लाह मिटिङमा थाहा होला त्यो कुराहरू। जस कावा खेल्नलाई सिलेक्सन चाहिँ भइयो के अरे, त्यही पनि अब हेरौँ के कस्तो हुन्छ, अब उहाँहरूसँग सल्लाह गरेरै थाहा हुन्छ यो कुराहरू चाहिँ।
यो तपाईँको एउटा आफ्नै छुट्टै फ्यान छ नेपालमा, हिमाल सुनारी भनेर जहाँ पनि हुटिङ पनि भइरहेको थियो।
हजुर,
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो जित?
सधैँभरि भनिरहेको हुन्छु हरेक मिडिया मार्फत, मैले उहाँहरूले गर्दा नै यो ठाउँमा आइपुग्न सफल भएँ म। उहाँहरूको साथ सपोर्ट र मायाले गर्दा यतिका माया पाउँछु, जहाँ जुन कुनामा गए पनि उहाँहरूलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद र माया भन्न चाहन्छु।
लिग हरेक वर्ष गरिरहेछ भलिबल सङ्घले, यो लिगमा यी टिमहरू जुन चाहिँ विदेशी प्लेयरहरूलाई पनि सहभागिता भइरहेछ, एकचोटि भलिबल सङ्घलाई के भन्नुहुन्छ यस्तो लिगको बारेमा?
हजुर। भलिबल सङ्घलाई जस अब हामीलाई यति धेरै ज्ञान त छैन, तैपनि खेलाडीलाई अलिकति सेवा सुविधाहरू गरिदिनु भयो भने चाहिँ अलिकति राम्रो होला।